मार्केट त तपाईँको यो तपाईँको नेपालभरि मात्रै होइन, तपाईँको विदेशमा पनि असाध्यै भएको भएर यो तपाईँको 30 करोडको मार्केटलाई हामीले यसलाई चाहिँ मेहनत गरेर सम्पूर्ण स्थानीय सरकार हामी सबै लागेर चाहिँ तपाईँको चाहिँ योतर्फ चाहिँ अझ चाहिँ तपाईँको कृषकहरूलाई आकर्षण गर्न सक्ने हो भने यो चाहिँ तपाईँको 30 करोडको होइन, हामी 1 अरब 2 अरबको सुन्तला उत्पादन गरेर पनि बाहिर निर्यात गर्न सक्ने अवस्था छ। र यहाँ अत्यधिक पोषित क्षेत्र भनेको सुन्तला सँगसँगै कागतीको पनि छ। र अर्को भनेको यतातिर हामी जाँदै गर्दाखेरि तपाईँको चाहिँ आलुको पनि असाध्यै सम्भावना भएको ठाउँ हो यो चाहिँ। तपाईँको यहाँ अलिकति हाम्रो चाहिँ यो पछिल्लो समय चाहिँ हामी पहाडी जिल्ला भन्दै गर्दा पनि पछिल्लो समय हाम्रो भूपेन्द्र थापा तपाईँको चाहिँ मान्य हुँदै गर्दाखेरि त्यति बेला चाहिँ तपाईँको चाहिँ म्याग्दी जिल्लाले हिमाली जिल्ला भनेर घोषणा गरियो। तर हिमाली जिल्ला राज्यले घोषणा गर्दै गर्दा चाहिँ हिमाली जिल्लाले पाउने सेवा सुविधा चाहिँ मान्यज्यू यो चाहिँ।
एउटा खुसी लागेको छ। त्यसका लागि म राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेश विशेष गरी प्रदेशका नेतृत्वज्यू जसले मलाई यहाँ आउने यो बाटो बनाइदिनु भयो, उहाँहरूको लागि आभार पनि भन्न चाहन्छु। भोगेको छ। अघि हामी आउँदै गर्दाखेरि पनि विगतका भएका केही राजनीतिक घटनाहरू त्यसको अलि स्मरण गर्दै त्यसलाई बुझ्ने प्रयास गर्दै यहाँसम्म आयौँ। मैले धेरै कुरा गर्न चाहिनँ, यति मात्रै भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी अहिले आफ्नो सङ्गठन निर्माणको क्रममा देशैभर परिचालित छ। मैले चाहिँ नि धेरै ठुला कुरा गर्दिनँ। मेरो चाहिँ नि भनाइ के हो भने हरेक राजनीतिक पार्टीले इतिहासको खास खास कालखण्डमा यो देशलाई लोकतान्त्रिक बनाउन, यो देशलाई जनताको पक्षमा बनाउन, यो देशमा नागरिक सर्वोच्चता कायम गर्न हरेक राजनीतिक पार्टीहरूले योगदान गरेका छन् र ती सबैको समोच्चनमा आज हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल पाएका छौँ। र मेरो चाहिँ दावा के हो भने अबको राष्ट्रिय स्वतन्त्र पार्टीले सबै राजनीतिक पार्टीहरूले गरेका सबै राजनीतिक र सामाजिक आन्दोलनहरूको समुच्चनमा जुन व्यवस्था हामीले पाएका छौँ त्योबाट जुन किसिमको समृद्धि हामीले हासिल गर्नुपर्ने हो, जुन किसिमको राजनीतिक व्यवस्था अनुसार जनताको अवस्थामा परिवर्तन गर्नुपर्ने हो, त्यसको जिम्मेवारी, त्यसको नेतृत्व चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्छ भन्ने मेरो चाहिँ दावा हो। हामी किन राजनीतिमा छौँ भन्दाखेरि अब हामी हिजो विगतमा भएका सबै राजनीतिक पार्टीहरूले विभिन्न कालखण्डमा विभिन्न भूमिका खेलेर जुन अवस्था आज सिर्जना भएको छ, जुन लोकतान्त्रिक, समावेशी, न्याय सम्मत समानतामा आधारित जुन व्यवस्था हामीसँग छ त्यसलाई यथार्थ बनाउन र देशलाई समृद्धि र विकासको मार्गमा अगाडि बढाउन राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गर्नुपर्छ। त्यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो पुस्ताको सबैभन्दा उन्नत चेतको राजनीतिक पार्टी हो भन्ने मैले भन्ने गरेको छु। र आज हामी यो म्याग्दीको बेनी बजारमा छौँ। बेनी बजारमा जिम्मेवार साथीहरू लामो समयदेखि म्याग्दीलाई समृद्ध बनाउन, म्याग्दीलाई विकास गर्नलाई र म्याग्दीका जनताको आवश्यकता पूर्ति गर्न जुन किसिमको विभिन्न सङ्घ संस्थामा रहेर काम गर्नुभएको छ, यहाँहरू सबैलाई राष्ट्रिय स्वतन्त्र पार्टी म्याग्दी जिल्ला कार्य समिति गण्डकी प्रदेश समितिको तर्फबाट म यहाँलाई आभार पनि भन्न चाहन्छु। र अहिले मैले लामो कुरा नगरिकन यो आएको म यहाँ भएको मौकामा यो बिहानको अलिकति उब्रेको समयमा विशेष गरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूबाट केही कुरा सुन्न चाहन्छु। पत्रकार साथीहरू लामो समयदेखि यहाँको सामाजिक राजनीतिक घटनाक्रमहरूमा यहाँहरू सम्बद्ध हुनुहुन्छ, यहाँले त्यसलाई प्रत्यक्ष हेर्न पाउनु भएको छ। यहाँहरूबाट पनि केही त्यस्ता कुराहरू छन्। प्रशासन कार्यालयहरू, नयाँ इलाका प्रशासन कार्यालयहरू जनताको काम कारवाही गर्न सहज बनाउनलाई गर्ने निर्णय पनि गरेको छ। त्यसमा पनि यहाँहरूको केही राय धारणा छ भनेदेखि त्यो यहाँहरूबाट सुनेर अलिकति यहाँहरूको सल्लाह सुझाव लिएर जान भनेर यहाँ उपस्थित भएका हौँ। मेरो कुरा अहिलेलाई मैले यही नै टुङ्गेँ। म यहाँहरूबाट अलिक धेरै अध्यक्षज्यूलाई एकदमै धन्यवाद। उहाँले यति राम्रोसँग छोटो समयमा समग्र म्याग्दी जिल्लाको आर्थिक, औद्योगिक र यहाँको सबै व्यवसायहरूको विषयमा उहाँले घनीभूत रूपमा राखिदिनु भयो। त्यसको लागि म उहाँप्रति आभारी पनि छु। र केही मुद्दाहरू जो राजनीतिले नै समाधान गर्नुपर्ने मुद्दाहरू उहाँले उठाउनु भएको थियो, त्यसको लागि म गम्भीर छु। जस्तो पहाडी जिल्लामा रहँदाखेरि पनि पहाडी जिल्लाले पाउने सुविधा म्याग्दीले नपाएको कुरामा म राष्ट्रिय स्वतन्त्र पार्टीकै तर्फबाट साथी स्थानीय साथीहरूलाई पनि प्रदेशका साथीहरूलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु। यो विषयलाई कसरी हुन्छ सरकारको नीति निर्माण तहसम्म पुर्याउन यहाँले सहजता गर्नुहोला। त्यसको लागि म आफू जिम्मेवार भएर त्यसलाई चाहिँ नि म्याग्दी जिल्लाले जो अन्य पहाडी जिल्लाले जे पाएका छन् त्यो म्याग्दीले पाउने कुरामा हामी हिमाली जिल्लाले पाउने कुरामा हामी अगाडि बढाउनेछौँ। एउटा कुरा त्यो। दोस्रो कुरा उहाँले भन्नुभयो दुईटा 8000 भन्दा माथिका ठुला हिमालहरूमा यहाँ पर्छ, तर पर्यटनको जुन सम्भावना हो म्याग्दीले त्यो पाएको छैन। यसमा अलिकति मिलेर काम गरौँ। स्थानीय साथीहरू पोखराले यसमा अलिक गण्डकी अझ त्यसमा पनि पोखराले अलिक सहयोग गरोस्, किनभने पोखरा आफैमा एउटा पर्यटकको एउटा सेन्टर हो, एउटा केन्द्र हो। त्यसले म्याग्दीका र अन्य जिल्लाका पनि आफ्नो जोडिएका जिल्लाहरूको पर्यटनमा अलिकति त्यहाँ पनि काम यहाँले गर्न सक्नुहुन्छ भने हेर्नुहोला। यी यावत कुराहरू भए।
विकासका कुराहरू, समृद्धिका तर्फ यहाँले युवालाई राख्ने कुराहरू, कृषि गर्ने कुराहरू, यो कुराहरूमा हाम्रो एकदमै यहाँसँग सँगसँगै छौँ हामी। जहाँसम्म निजी क्षेत्रको कुरा छ, राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट छ, निजी क्षेत्रले काम नगरेसम्म, निजी क्षेत्रले हाम्रो राज्यको स्रोत साधनलाई नबढाएसम्म, हाम्रो रेभेन्यूको दायरा फराकिलो नभएसम्म हाम्रो अर्थतन्त्रको साइज बढ्दैन र त्यो नभएसम्म हामीले सोचेको विकास गर्न सकिँदैन, भौतिक पूर्वाधारहरूको निर्माण गर्न सकिँदैन भन्ने कुरो हाम्रो अनुभवले प्रमाणित गरेको छ। उहाँले भने जस्तै नभएको होइन, तर जति हुनुपर्थ्यो त्यति भएन। बिल्कुलै केही नभएको होइन भन्ने होइन। अझ पछिल्लो समयमा सङ्घीयतामा गएपछि स्थानीय तहलाई हामीले शक्तिशाली बनाएपछि धेरै कुराहरू देखिने गरी भएका छन्, तर जति हुनुपर्थ्यो त्यति भएको छैन। त्यसमा पनि हामी गम्भीर भएर राजनीतिक पार्टीका रूपमा गम्भीर भएर काम गर्न हामी तयार छौँ। समग्रतामा भन्नुपर्दा के हो भने कुनै एउटा ठाउँ एउटा जिल्ला मात्रै बनेर देश बन्दैन। देश बन्ने भनेको समग्रतामा बन्ने हो, समुच्चतामा बन्ने हो। त्यसका लागि म्याग्दीले खेल्ने भूमिकाको पनि सबै राजनीतिक पार्टीहरू त्यसमा गम्भीर हुनुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टी निजी क्षेत्रले नेपालको अर्थतन्त्रमा पुर्याउने योगदानको विषयमा गम्भीर छ। हामीले त्यो हाम्रो दस्तावेजमा पनि लेखिसकेका छौँ। निजी क्षेत्रलाई प्रवर्धन गर्दै, सम्वर्धन गर्दै, संरक्षण गर्दै हाम्रा रेभेन्यूका होइन दायरालाई फराकिलो बनाउँदै अन्य स्रोत साधनहरू यहाँ यत्रो विधि यो पहाडमा कति स्रोत होला त्यो हामीलाई थाहा नै छैन अहिलेसम्म त। हामीले थाहा पाएका कुराहरू गरेछौँ, जुन कुरा हामीले अहिले पनि हाम्रो हितमा, देशको अर्थतन्त्रको हितमा त्यो प्रयोग गर्न सकेको छैन। यहाँ अघि जडीबुटीका कुराहरू आए, धेरै कुराहरू आए। मलाई लाग्छ आवत जावतको हिसाबमा म्याग्दी बागलुङ त्यति गाह्रो होइन, अन्य तुलना गरेर अन्य पहाडी जिल्ला हेर्दा यति गाह्रो पनि होइन। तर यहाँ किन त्यो किसिमको आर्थिक गतिशीलता, आर्थिक गतिविधि भइरहेको छैन, त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टी गम्भीर छ। हामी यसमा फेरि अझै पनि यसमा अध्ययन अनुसन्धान गरौँला र त्यसको लागि उद्योग वाणिज्य सङ्घका अध्यक्ष यहाँले गर्नुभएको, यहाँले राख्नुभएको सरोकारमा म अझै यहाँलाई प्रतिबद्धता दिन चाहन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टी त्यसमा गम्भीर छ। हामी फर्दर तपाईँसँग सम्पर्क गर्नेछौँ र अझै म्याग्दीको उद्योग व्यवसायलाई बढाउनलाई, म्याग्दीको उद्योग व्यवसायलाई सहज बनाउनलाई राज्यका तर्फबाट के गर्न सकिन्छ र त्यो राज्यले गर्ने कुरामा एउटा राष्ट्रिय राजनीतिक दलले के गर्न सक्छ, त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सदैव तपाईँहरूसँग छ। यसमा यहाँहरू ढुक्क हुनुहोला। केही समस्या पऱ्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रा स्थानीय नेता साथीहरूलाई, कार्यकर्ता साथीहरूलाई यहाँहरू सम्पर्क गर्नुहोला। जहाँसम्म पत्रकार महासङ्घका अध्यक्षले राख्नुभएको कुरा थियो, हो, एउटा सपना, एउटा अभियान, एउटा उभार आएको छ, तर हामीलाई सँगसँगै डर पनि के छ भने जुन आशाले हामीलाई हेरिएको छ त्यो अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न सकेन भने अथवा हामीले गर्न सकेनौँ भने हामी व्यक्तिगत रूपमा हामीले के गुमाउँछौँ त्यो एउटा कुरा, तर यो देशले, यो समाजले पछिल्लो पुस्ताको एउटा सशक्त अभियान गुमाउँछ र त्यो गुमाउनुमा जसको जसको भूमिका रहन्छ त्यसको चाहिँ नि यो पुस्ताप्रति, आउँदो पुस्ताप्रति ठुलो बैमानी हुन्छ भन्ने मेरो चाहिँ ठम्याइ। यसर्थ हामी कुनै पनि शर्तमा हामीले जान्दैनौँ होला त्यो एउटा कुरा सिक्नुपर्नेछ, तर कुनै पनि शर्तमा रवि लामिछानेले सुरु गरेको यो अभियानलाई काहीँ कतै यसलाई टुट्न दिनुहुन्न, यसलाई फुट्न दिनुहुन्न भन्ने कुरामा आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय स्तरमा जो हामी साथी छौँ हामी त्यसमा प्रतिबद्ध छौँ। किनभने यो हाम्रो कुरा होइन, यो पुस्ताको कुरा हो। यो हामीले हामीभन्दा पछाडिको पुस्तालाई जिम्मा लाउनुपर्छ कि समाज निरन्तर अगाडि बढ्छ। काहीँ कतै कुनै व्यवस्थापन भएन, काहीँ कतै गलत मानिस नेतृत्वको हातमा राजनीतिक पार्टी पुग्यो, समाज पुग्यो भने केही समय अड्किन सक्ला, तर त्यो सधैँ अड्किँदैन, कोही न कोही आएर त्यहाँ हस्तक्षेप गर्छ र परिवर्तनका लागि, गतिशीलताका लागि समाज अगाडि जान्छ भन्ने कुरा यो अभियानले देखाएको छ। यसर्थ यहाँहरूको प्रश्नभन्दा जति छ त्योभन्दा धेरै हामी किन गम्भीर छौँ भने काहीँ कतै इतिहासमा हाम्रा कारणले यो अभियान रोकियो भने इतिहासले हामीलाई माफ गर्ने छैन र आउने पुस्ताले हामीलाई माफ गर्ने छैन भन्ने कुरामा हामी सजग छौँ। यसर्थ पत्रकार महासङ्घको अध्यक्षज्यूले राख्नुभएको कुरामा मेरो यहाँसँग सहमत छ। र सँगसँगै पत्रकारिता भनेको समाजलाई सुसूचित गर्ने, समाजलाई लोकतान्त्रिक बनाउने, समाजलाई मानवाधिकारप्रति प्रतिबद्ध बनाउने र जहाँ जहाँ अन्याय हुन्छ त्यहाँ त्यहाँ उभिने त्यो पत्रकारिताको हामीले कल्पना गरेको हो। किन त्यो पत्रकारिता भएन भने कमजोरहरूले न्याय पाउँदैनन्, त्यो पत्रकारिता भएन भने तपाईँहरूलाई राज्यले पनि अन्याय गर्न सक्दैन, राज्यले सधैँ न्याय गर्छ भन्ने छैन। यसर्थ पत्रकारिता भनेको लोकतन्त्रका लागि, समाज परिवर्तनका लागि, न्यायका लागि सदैव राज्यको विपक्षमा उयो। त्यो यहाँ त त्यही भएर त सधैँ यहाँहरू तारोमा पर्नुहुन्छ। कहिलेकाहीँ राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा लेख्नु भएन भने अघि उहाँले भने जस्तै हाम्रै साथीहरूले पनि कहिलेकाहीँ गाली गरिदिन्छ, तर त्योबाट तपाईँहरू किन्चित विचलित हुनु हुँदैन। किनभने तपाईँहरूको जिम्मेवारी नै के हो भने समाजलाई जवाबदेही बनाउने, त्यहाँ विधिको शासन लागू गर्ने, लोकतन्त्रलाई बलियो बनाउने र जहाँ जहाँ शक्ति र सत्ताले कमजोरहरूलाई आक्रमण गर्छ त्यसमा त्यसको पक्षमा लागेर तपाईँले रक्षा गर्ने तपाईँको जिम्मेवारी हो।
यहाँहरूलाई के भन्न चाहन्छु भने हो, हाम्रा पनि कमी कमजोरी होला, हाम्रा साथीहरूले पनि कहीँ कतै त्यो खालको अमानवीय, त्यो खालको अलिकति राजनीतिक संस्कृतिभन्दा बाहिर गएर कहीँ कतै त्यो व्यवहार गरेका छन् भने गण्डकी प्रदेशको आदरणीय महामन्त्रीज्यू यहीँ हुनुहुन्छ, सहमहामन्त्री सङ्गठन विभाग प्रमुख यहाँले गम्भीरताका साथ हेर्नुहोला कुन कुन जिल्लामा कहाँ कहाँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग सम्बन्धित मान्छेले त्यो खालको विभेद, त्यो खालको व्यवहार गरेका छन् भने त्यसलाई नोट गर्नुहोला। किनभने सामाजिक भएर हामी बाँच्न मात्रै, सामाजिक मात्रै हुनलाई पनि हामीलाई केही अनुशासन चाहिन्छ। राजनीतिक हुनु भनेको अझ बढी अनुशासित हुनु हो, अझ बढी विधिको विधान मान्नु हो, अझ बढी जनताको पक्षमा हुनु हो। यसर्थ कहीँ कतै केही त्रुटि भएको छ भने क्षमा मागेर गर्ने साथीहरूलाई कारवाही गरेर एउटा सुसंस्कृत राजनीतिको सुचारू गरौँ। यो विमति हुन्छ, मेरो पनि विमति छ, मैले पनि गाली गर्छु, तर त्यसका भाषा हुन्छन्, संस्कृति हुन्छ, त्यसको एउटा तरिका हुन्छ। यसमा अझ विशेष गरी पत्रकार साथीहरू जो स्वतन्त्र रहनुपर्छ, जसलाई हामीले बचाउनुपर्छ। आज हामी कमजोर छौँ, सबैभन्दा बढी पत्रकार यो देशमा आज कसलाई चाहिएको छ? राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिएको छ। किनभने सर्वत्र आक्रमण राष्ट्रिय स्वतन्त्र पार्टीमाथि छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पत्रकार साथीहरूले साथ दिएन भने हाम्रो स्थिति के होला? त्यसर्थ यसमा पनि ध्यान दिन होला भन्न चाहन्छु। जहाँसम्म यहाँहरूको केही पार्टीका आदरणीय सभापतिज्यूसँग सम्बन्धित प्रश्नहरू छ, त्यो प्रश्नको जवाब मैले यहाँहरूलाई भन्नुभन्दा पनि धेरै तपाईँहरू स्वयं आफैलाई थाहा छ भन्ने कुरा मलाई विश्वास छ। तर कहिलेकाहीँ हामीलाई फेरि कस्तो पनि एउटा यो भाषामा हामी हेर्ने गर्छौँ। मैले यति मात्रै के भन्न चाहेँ भने आज त्यो मुद्दा अदालतमा छ र अदालतकोमा रहेको विचाराधीन मुद्दामा धेरै कुरा गर्ने मेरो क्षमता छैन, मेरो त्यो अवकाश पनि होइन, मैले गर्न पनि मिल्दैन। र पनि यति चाहिँ के भन्न सकिन्छ भने समग्र परिस्थितिहरूलाई हेर्दै, अरू घटना र परिघटनालाई हेर्दाखेरि के भन्न सकिन्छ भने आज रवि लामिछाने आरोपित मात्रै हो, उहाँलाई आरोप गरेको त्यो प्रमाणित भएको छैन। यद्यपि त्यो उहाँ अहिले पूर्वपक्ष थुनामा हुनुहुन्छ, पूर्वपक्ष थुनामा हुनु भनेको अभियुक्त त्यो प्रमाणित हुनु होइन, उहाँ एकदमै के भन्छ त्यो निर्दोष पनि साबित हुन सक्नुहुन्छ, मात्र उहाँ पूर्वपक्ष थुनामा हुनुहुन्छ। उहाँमाथि आरोप लागेको छ। यी आरोप लागेर हामीले आरोपलाई खण्डन गरेका छैनौँ, आरोप लगाउन पाइन्छ। तर हाम्रो सबैभन्दा ठुलो विमति गर्ने जुन तहको राजनीतिक प्रतिशोध साधिएको छ त्यो चाहिँ रवि लामिछानेको विषयमा मात्र होइन, कुनै पनि पार्टीका कुनै पनि नेताको विषयमा त्यो तहको राजनीतिक प्रतिशोध साधिनु हुन्न भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको ठम्याइ हो र हाम्रो त्यो अडान पनि भोलि अन्य कुनै राजनीतिक पार्टीका खास खास नेताहरू विरुद्ध त्यो खालको राज्य षड्यन्त्र या प्रतिशोध भयो भने पनि राष्ट्रिय स्वतन्त्र पार्टी त्यति बेला त्यसै गरी प्रतिवाद गर्न उभिन्छ जसरी आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि भएको प्रतिशोधमा उभिएको छ। भोलि अदालतले गर्ने कुरामा, अदालतले कानुनी प्रक्रियामा जाने गएर गर्ने कुरामा त्यसमा हामीलाई जे गर्छ अदालतले, न्यायालयले गर्ने कुरामा हामीलाई त्यसलाई स्वीकार्य छ। अन्य कुरामा यहाँले पनि देख्नु भएको छ, भोग्नु भएको छ, चाहिने भन्दा बढी भएको छ। यी सबै कुरालाई एकातिर राखेर अहिले हामी पार्टी सभापति जे भए पनि आज हामी देशैभर सङ्गठन निर्माणको यो अभियानमा हिँडेको छ। किनभने हामीलाई यो देशमा एउटा हाम्रो पुस्ताको अनुशासित, लोकतान्त्रिक, प्रतिबद्ध र समाज परिवर्तन गर्न सक्ने, त्यसै फेरि होइन, गफमा होइन, फेरि त्यो ज्ञानमा पनि, त्यो साक्षात् तपाईँहरूसँग नजिक आएर तपाईँहरूकै कुरा सुनेर त्यो समाज परिवर्तन गर्न सक्ने एउटा पार्टी बनाउने अभियानमा हामी जुटेका छौँ। यहाँहरूले त्यो अभियानमा साथ दिनुहोला, मात्रै हामीलाई दिनुपर्छ भन्ने छैन। तपाईँहरूको एउटा शब्दले पनि धेरै समाजमा परिवर्तन आउन सक्छ र हामी सबै नमिलेसम्म समाज बन्दैन। सबै यो राज्य भनेको पार्ट पार्टको होल हो भन्ने गर्छु म। सब पार्ट पार्ट सबै राम्रो भएपछि होल राम्रो हुने हो। यो अभियानमा यहाँले आजसम्म पनि हामीलाई साथ दिनुभएको छ, औद्योगिक व्यवसायले दिनुभएको छ, पत्रकार साथीहरूले दिनुभएको छ, बौद्धिक वर्गले दिनुभएको छ, आलोचनात्मक चेत राख्ने नेपालका अन्य सबैले दिनुभएको छ। फेरि पनि हामी यहाँहरूसँग यसरी नै भेट्दै संवाद छलफल गर्दै अगाडि बढ्न चाहन्छौँ र यति भन्दै यहाँहरूको यो जिज्ञासा, मैले कति जिज्ञासाले गर्न सकेको त्यो थाहा छैन, तर मेरा पनि आफ्ना सीमितता छन्। यहाँहरूको सबैको प्रश्न सुझावको लागि धन्यवाद भन्दै म आफ्नो भनाइ।